नमस्ते लसो फ्याफुल्ला, नमस्ते लसो फ्याफुल्ला, नमस्ते नमस्ते।
अब दुईजना सम्धि दुईजना ल
दल धनु ब्लग हेरिरहनु भएको सम्पूर्णलाई हामी दुई समितिको तर्फबाट लसो नमस्कार फ्याफुलजी। आज हामी बेजिङ स्टोकमा छौँ, यो म्यारिज रजिस्ट्रेसन अफिसमा। आज हाम्रो सम्धिको छोरा र मेरो छोरी, अब दाईको छोरी, मेरो छोरी नै हो, मेरो दाई बेगबहादुर लन्डन र भाउजू मिना कुमारी घलेलाई सम्झन चाहे।
छोरी।
हजुरहरूको रिप्रेजेन्ट गर्दा आज म सम्धि सम्धिनीसँग यहाँ जोडिएको छ। आज छोरीको रजिस्ट्रेसन डे हो गर्दाखेरि हामी यति खुसी छौँ। सम्धिज्यू, उहाँको ह्यान्डसम छोरा अनि मेरो दाईको अथवा मेरै छोरी, अब दाईको छोरी र मेरो छोरी के फरक छ र, मेरो छोरी सबिनाको आज चाहिँ म्यारिज रजिस्ट्रेसन डे हो।
धन्यवाद। हजुर,
खुसी छौँ, केही पाहुनाहरू आउनु भएको छ। आज एकदम खुसियाली दिन। यो रजिस्ट्रेसन सकेपछि इमिडिएटली हाम्रो अम्पायरमा गएर फेरि हल्का के अरे चियापानी अब
चिया पानी।
आउँदैछ।
छँदैछ। तर पक्का पक्कामा बिहे चाहिँ यो चाहिँ अब अफिसियली युकेमा गर्नुपर्ने भएर यो गरेको हो। तर पक्का पक्की अर्को नेपाली कल्चर, हाम्रो तामाङ कल्चर अनुसार चाहिँ नेपालमा गएर फेरि हुँदैछ। बाबा आमाको हातबाट पुरा के अरे हाम्रो ट्रेडिसनल तामाङ ट्रेडिसनल अनुसार चाहिँ नेपालमै हुन्छ। तर आज चाहिँ खुसीको दिन, आज पनि अब अफिसियली रजिस्ट्रेसन डे युकेको हुन्छ। भाइ यति नै छ। सम्धिज्यू, हजुरबाट केही छ कि?
नमस्कार, धन्यवाद। अब तपाईँहरूको यो युट्युब च्यानल चाहिँ एकदम फलिफाप होस् है सबभन्दा पहिला। अरू कुरा आज चाहिँ मेरो छोरा सोनामको चाहिँ सोनाम र बुहारी सबिना नानीको चाहिँ रजिस्ट्रेसन डे हो। बेजिङ स्टोकमा छौँ हामी अहिले। अब उनीहरूको फ्युचर राम्रो होस् त्यो भन्न चाहन्छु होइन। तिनीहरूको चाहिँ नि माया विश्वास फलाएर चाहिँ सबैलाई होइन फलिफाप होस् भन्ने एउटा आशीर्वाद दिन चाहन्छु।
ज्वाइँ साहब पनि आउनुहुन्छ कि
साथै उहाँ एकदम इम्प्रेस भयो। उहाँ सम्धिहरू खास आउँदा हाम्रो सबिना नानीको बुवा चाहिँ नेपालमा हुनुहुन्छ, तर उहाँले भन्नुभएको चाहिँ के छ भने म हुनु र भाइ हुनु एउटै हो, कस्तो राम्रो उहाँहरूको, त्यो नै एकदम इम्प्रेस लाग्यो। यहाँ हेरिराख्नु भएको छ भने तपाईँहरूलाई सम्झना छ होइन मेरो तर्फबाट। त्यही हो, बच्चाहरूको लागि आज हामी सम्झी दुईजना चाहिँ नि रिप्रेजेन्टेटिभ भएर चाहिँ नि उ गर्दैछौँ। तपाईँहरूले त्यसलाई नै आधार मानेर हेरिराख्नु होला। भोलि पर्सि ठुलो विवाह चाहिँ नेपालमा छँदैछौँ है।
पनि छ है।
धन्यवाद अरूहरूलाई।
धन्यवाद धन्यवाद। ल हाम्रो यो ठाउँमा आएर आज रजिस्टर हुँदैछु यो बेजिङस्टोक सिबी अफिसमा।
हस् त,
धन्यवाद। आउँदैछ।
ऊ यता ए टोइलेटमा खोल्नु।
आमा, तपाईँहरू सबै खुसी हुनुहुन्छ?
हामी त सबै खुसी
ल बाबरे, बहुत खुसी खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
खुसी नहुने कुरै छैन।
आमा सम्झी सम्झिनेहरू दुईजना ड्रेस हुनु उस्तै उस्तै जम्ले हो कि क्या हो?
अब सम्झिने नजिकबाट दाइले साह्रै मोटो सम्झिने हो, साह्रै मोटो नै होला।
ट्विन परेको छ जम्लिन के अरे सम्झी सम्झिन त।
तपाईँ के गर्नुभएको त नि यस्तो यस्तो?
म त अब उयो भाउजूलाई
कतिखेर जाने हामी के हो सबै हामी
कस्तो लाग्यो?
हुन्छ हुन्छ। यो हाम्रो रजिस्टरको लागि विटनेस टोली हो।
विटनेस टोली त हामी थोरै
अब छोरी साइडपट्टि यता होला, छोरा साइडपट्टि यो। दाइ छोरा साइड, छोरीको छोरा छोरा साइडपट्टि।
हुन्छ।
भाउजूको त सँगै छ त। मलाई लिएर जाने फेरि उसँगै छ दुइटै, उनीसँगै छ दुइटै, उसँगै छ क्या दुइटै।
म त के होला भने।
यहाँ दुईजना कता गयो?
धेरै खिच्नु भयो।
तपाईँ यता आउनु भएन।
Thank you, everyone. Please be seated. Can you stop music as well? No, no music. So, good afternoon, everyone. Welcome to the Basingstoke Registration Office on this very special day. And it is a day of celebration which I hope you will happily remember for many years to come. My name is Simon, and it is a privilege and an honour to conduct your ceremony for you. My colleague at the back there is... Who are you? Yes.
It's because he works with so many people, everyone.
Yes.
My name is Helen. Hello.
Now, Helen is very important because she's here in a legal capacity. So she's here to witness your marriage, but is also responsible for making the legal record. So hopefully you're about to get married and you might get a certificate to prove it. So it is my duty to inform you that the place in which we are now met has been duly sanctioned according to the law for the celebration of marriages. And Sonam and Sabina have chosen this day to confirm their love and commitment to each other. The ceremony is a way for you to celebrate your love and to offer to each other the security and commitment that comes with legally binding vows sincerely made and faithfully kept. So before we start, I need you to confirm your full names. So Sonam, can you give me your names, please?
Sonam Gurung.
Lovely. And Sabina?
Sabina Gurung.
Lovely, thank you. Now, the civil ceremony is the exchange of vows by means of two declarations. In the first, Sonam and Sabina will declare publicly that they are free to marry, and in the second, they will take each other for husband and wife. So if anyone knows of any just cause or lawful impediment as to why Sonam Gurung and Sabina Gurung may not be married, they must declare it now. If you dare. No, I think you've brought the right guest there. So before you're joined in marriage, it is my duty to remind you of the solemn and binding character of the vows that you were about to make. Marriage in this country means the union of two people, voluntarily entered into for life, to the exclusion of all others. It is not to be entered into lightly, nor is it likely to be set aside. But more than this, it provides the love and friendship, help and comfort that each of you should have for the other, both in times of joy and in times of sadness. Marriage is a promise made in the hearts of two people who love each other, which takes a lifetime to fulfill. So already we come to the first of your wedding vows, and I'm now going to ask each of you to declare that there is no legal reason why you may not be married. So now, Sonam, starting with you, I'm going to ask you a question, and the answer is I am. So Sonam, are you, Sonam Gurung, free lawfully to marry Sabina Gurung?
I am.
Perfect, well done. And Sabina, it's your turn. Are you, Sabina Gurung, free lawfully to marry Sonam Gurung?
I am.
Perfect, well done. So, in which case then, I have a question for you, and the answer is I do. So, Sonam, do you promise to love, comfort and protect Sabina in good times and bad, to bring happiness and understanding, To share laughter and tears, and to stay true to her for the rest of your lives together?
I do.
Perfect.
I do.
Then please repeat after me, but saying your words to Sabina. I, Sonam Gurung, take you, Sabina Gurung,
I, Sonam Gurung, take you, Sabina Gurung, to be my wedded wife.
to be my wedded wife. Perfect, well done. And Sabina, do you promise to love, comfort and protect Sonam in good times and bad, to bring happiness and understanding, to share laughter and tears, and to stay true to him for the rest of your lives together?
I do.
Perfect, well done. And please repeat after me, but saying your words to Sonam. I, Sabina Gurung,
I, Sabina Gurung,
take you, Sonam Gurung,
take you, Sonam Gurung,
to be my wedded husband.
to be my wedded husband.
That's worth a round of applause. So everyone talks about love, but not enough people talk about being chosen. Being chosen on the difficult days. Being chosen when you're overthinking. Being chosen when you're not at your best. Because attraction is easy. Anyone can love the happy version of you, but there's something special about someone who sees your fears, your flaws, your complicated parts, and then still stays. Not because they have to, but because they want to. And honestly, there's no greater feeling than knowing that someone wakes up every day and still chooses you. So, Sonam and Sabina have made their vows to each other and have chosen to mark the occasion of their marriage in the ancient and traditional way by the giving and receiving of rings. The wedding ring is an unbroken circle. It has no beginning and no end, and it symbolises unending love and loyalty. And today, Poonam has the honour of being our ring bearer. So would you like to bring the rings up? Let me grab the flowers from you just for a nice one. Well done. So, if we could have what I'm guessing is probably the small dainty sparkly ring for Sonam to give to Sabina. Here it is. Oh, it's beautiful. Oh, it's lovely, everyone. So, Sonam, if you'd like to take that beautiful ring.
Yeah.
It's so heavy, that's why, ladies. And then hold that just on the tip of her ring finger, just here. That's it, beautiful. And then, that's it. And then, please repeat after me. Sabina, I give you this ring as a symbol of my love and commitment.
Sabina, I give you this ring as a symbol of my love and commitment.
I promise to love, honour and cherish you today and always.
I promise to love, honor, and cherish you today and always.
Sit and slide it on. That is beautiful. That is gorgeous. And then we could have the other ring, please, for Sabina to give to... Oh, it's a posh box. It's got a light on, everyone. It's a posh box.
What the?
Beautiful. And then if you'd like to take that ring, Sabina.
Wow, shining.
That's lovely, thank you. And hold that just on the tip of his ring finger. Beautiful. And then please repeat after me. Sonam, I give you this ring
Sonam, I give you this ring
as a symbol of my love and commitment.
as a symbol of my love and commitment.
I promise to love, honour and cherish you
I promise to love and honor and cherish you today and always.
today and always. That's it, and slide it on.
Wow.
That's beautiful.
Huh?
Absolutely wonderful. So as you look at these beautiful rings over the coming years, remember that today you have created something very, very special. And whether you are together or apart, wear these rings with pride and as a symbol of all that you share and of the lifelong promises that you are making to each other here today. So marriage is the joining together of two people, and it's founded on love, respect, trust and honesty. It is not about finding the person you want to spend the rest of your life with. It's about finding the person you can't spend the rest of your life without. You are two separate people with different ideas who don't belong to each other, but you belong with each other, and together you are an unbreakable team. So may you always be there for each other, no matter what life throws at you. Confide in each other, talk things over, and laugh with one another. But most of all, may you always remain the greatest of friends. Now, you've only spoken a few words today, but these have taken you across the threshold of life, and things between you will never be quite the same. For after today, you can say to the world, this is my handsome husband, and this is my wonderful wife.
So, Sonam and Sabina, you have both made the declarations required by law, and each of you has made with the other a solemn and binding contract in the presence of your family, your friends, and us. It therefore gives me the very greatest pleasure to tell you that you are now husband and wife, and you may greet each other how you would least wish. It's easy getting married, isn't it? So, ladies and gentlemen, we're just going to sign the paperwork. If you want to sit back and relax for a moment, come and take a seat just here, and I'll get you to sign the paperwork and make it all legal.
I've got a nice document that you can see them signing in a minute, so rather than this one, this one's boring. You wait to see the nice one.
You take your way.
हो है, सबै मेरोमा।
So, Sabina, because you're on this side, I'm just going to get you to go first, if that's okay. But you're still happy with everything on here. Just your normal
कुन
Perfect. Yes. That's lovely. Thank you. And that is S. So I'm going to be watching now because you've got the same name, but it's going to be interesting, isn't it? So just there. Oh, there is some similarities there, isn't there? That's lovely, thank you. So I'm now going to do this. There's no dots in there, is there?
It's going to be a long day.
Have you got dots in there as well? Yeah. So is it S dot Gurung? Oh, should you not write Gurung? You just do the initials. I thought you'd crossed it. So, S dot G dot. Dot. Okay. Okay, perfect. Thank you. I'm going to give you a blank certificate now, and they'll look nicer in the photos. And I can let you
ल, फोटो खिचिदिनु भयो।
And I understand you're going off for another ceremony shortly. I hope you have a fabulous evening celebrating. And what a lovely couple. You haven't stopped smiling since they've been here. They're obviously the right couple, aren't they? So we promised you would get married, and you are now legally married. We promised that Helen would make a certificate for you, and we have a certificate here for you, which comes in a real convenient pocket-sized box. But do have that. So if you're able to, ladies and gentlemen, can I please ask you to stand and welcome Hampshire's newest married couple, the brand new Mr. and Mrs. Gurung.
Is this frozen?
And then you're welcome to
Certificate पाएँ है, careful.
Some lovely photos you can have.
Hello सम्धीको टोली। अनि हाम्रो छोरी लगेपछि यता सम्धीको टोली भयो नि त।
खै
ब्रान्ड न्यू कपालहरू कहाँ गयो?
हनीमुन उता पार्कमा खिच्नु न, जुन पार्कतिर।
जाउँ।
होइन, यहीँ हुन्छ कि बाबु, शीतलमा?
मामा आयो आयो। यताको फुल फालिदिउँ कि क्या?
टिपेर ल्याउनु पऱ्यो नि, भएन।
जेलस भएन तिमीलाई?
त्यसलाई त्यही गरेर छिटो ल्याउँछ कि जेलस लगाइदिएको हो क्या।
होइन, फाल्नेवाला भन्ने।
ट्याक्सी बुझ्नु नि। सबैले फोटो खिचेर ताल चाहिँ कसले बजाउँछ?
Sometimes you can buy it here.
हो?
रेस्टुरेन्टमा बाबु, यहाँ नफाल्ने, रेस्टुरेन्टमा फाल्ने।
यहाँ फोहोर हुन्छ।
Next photo opportunity, the very new and happy Mr. and Mrs. Gurung.
सही हो, सही हो।
ल हिरा हिरा।
त्यहाँ त ढोकामै हुन्छ त। खै हेरौँ त, आउने हेरौँ त। Do you get the picture? Let the
Yeah, no, I'm just saying, it won't come in.
Yeah, the photographer will have a different camera.
She's got the white lace one, bro. Come.
All right.
Evidence टोली है यो।
ल अब हामी चाहिँ लाग्दैछौँ एम्पायर हलतिर। एम्पायरमा हो? एम्पायर नाच्न जाने, भोज खान जाने। ल
त्यसरी खानुपर्छ भोज। तिनचोटि हो यो।
तिनचोटि है, अलि धेरै खानुपर्छ।
अब भरे हो नि नेपालमा एकचोटि अझै
है, नेपालमा बाँकी छ आस्याङहरूको।
नेपालको झन् होइन। अब भान्जा र छोरीको बिहे खाँदा खाँदा अब हामी चाहिँ मोटाएर शेष बन्ने भयो। पहिलो अस्ति सकियो पङ भित्र्याउने, आज अब मेन नेपालमा अझै बाँकी छ।
मेन नेपालमा आज कतिको खुसी हुनुहुन्छ आज?
एकदमै खुसी नि। अब हाम्रो सलिना छोरी अब दुईतिरबाट खुसी के, छोरी अब ल्याएको दिएको आफ्नै घरमा आएको क्या, दुईटा खुसी होइन।
हजुर।
बच्चाहरू
खुसी कङ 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 सरी।
आमामा कङ।
कङ सरी अरे, कङ सरी अरे, सरी मुबा है। ऊ त्यो पछाडि पछाडि अङ्कल। ताना तान भयो, हाना ताना तान भयो। ल अब चाहिँ यताको प्रोग्राम हाम्रो सकियो, यताको प्रोग्राम सकियो। अब हामी कहाँ लाग्ने हो दाइ?
अब हामी यहाँबाट डाइरेक्ट अम्पायरमा। अब अम्पायरमा चाहिँ हाम्रो सानो बेलुकाको भोजन कार्यक्रम मिलाउनु भएको छ यता सम्धीहरूले। गर्दै चाहिँ त्यही लाग्नु पऱ्यो बुहारी। यहाँको कार्यक्रम अलमोस्ट सकिसक्यो। लस्सो आइदिनु भयो, धेरै धेरै धन्यवाद।
छोरी अब ज्वाइँले लग्नुभयो।
अब छोरी अब लानुभयो, अब सम्झी उता थोक्रो परिवारमा, थोक्रोको परिवारमा ब्लन्जनी लानुभयो।
हो त नि है।
त्यही त।
के गर्ने?
हाम्रो तामाङ
थोक्रो स्याउ हुँदैन कहिले पनि। ब्लेन्थेनको छोरी ब्लेन्थेन नै हुन्छ, थोक्रोको छोरी थोक्रै हुन्छ। होइन दाइ?
ठिक हो।
हो के? होइन। ल हेर उल्टो उल्टो।
थोक्रो
हुँदैन, सरनाम चाहिँ चेन्ज हुँदो रहेछ क्या।
थोक्रै चङ।
हुँदैन हुँदैन, तामाङको कहिले पनि
हुँदैन। ए भगवान् दाइ, तपाईँले कहिले पनि हुँदैन, कहिल्यै हुँदैन। अब हामी चाहिँ अब माथि लाग्नु पर्यो अल्डरसोटतिर।
अब त अल्डरसोटमा लाग्ने, अनि अब पार्टी त्यहाँ
अल्डरसोटतिर जाउँ पार्टी, अब त्यहाँ नाच्नु जाने, अब नाच्नु
सबैजना पसिना निकाल्नुपर्छ है।
ल अब उतै भेटौँ ल, उतै भेटौँ ल।
अब
कति हाँस्नु ल, बाई बाई। ल जाउँ है, जाउँ। ल अब हामी चाहिँ पेट पूजा गऱ्यो, कोही आउनु भएको छैन। खानेको कुरामा चाहिँ हामी जहिले फर्स्ट हुन्छ।
खाना नहाल्नु नि, खाना लागि है।
दामी छ।
खाएको बेलामा यत्रो
बिचरा, आमामामामा।
मामा।
कति थोरै मामा र माइतीको त।
बदनाम नगर्नु त बुहारी।
फर्स्टमा है हामी चाहिँ
खानुपर्छ हाम्रो भान्जा र छोरीको बिहेमा होइन।
भान्जाको बिहामा मामा माइजू त डबल त्रिपल खानुपर्छ नि, के को? कोही आउनु भएको छैन।
Cheers, ल,
Cheers. पटक्कै नखिच्ने ल। कोही आउनु भएको छैन ल। दुलाको आमा नखिच्ने त। ल दुलाको आमा कति थोरै है। कोही आउनु भएको छैन। हामी त सुरुमै के अरे पेट पूजा गरेर बस्न लाग्यो। हेर्नुहोस् आउँदै हुनुहुन्छ है सबैजना। ल ल चेयर्स चेयर्स।
गीत गाउनुपर्छ भनेर नाच्नुपर्छ ल।
गीत गाउनुपर्छ, नाच्नुपर्छ।
Excuse me.
आज कति नाच्ने हो?
बहिनी कुन
यो हो दाइ?
हजुर
टेलिभिजनमा?
ल
ड्रिङ्क ल्याउनु भएन नानी?
अस्ति हजुरले नाच्नु भएको थिएन?
होइन, म अस्ति नाचेन।
सम्धि आज अलिकति लिनुहोस्, आज खुसी अलिक।
अलि पछि सम्झि के तपाईँले के लिनुभएको?
हजुर।
त्यो आइसक्रिम।
हात एन्ड हातमा, let's go.
ल
Sonny, you be in the front, I'll be in the back, yeah?
दुईजना हात समातेर आउने, दुईजना हात समातेर
यो अलिक
हो।
Wow, thanks.
Ready, माथि रेडी भन्नु,
Thank you so much.
Dad, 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 Dad. Ready हो?
रेडी भयो।
म्युजिक गऱ्यो फेरि एकछिन।
एकछिन एकछिन एकछिन, यहाँ बस्नु।
तपाईँहरू दुवैजनालाई हार्दिक बधाई छ। हाम्रो दुलहा राजा सुनाम थोकरको मम्मी ड्याडी यतिखेर नेपालमा हुनुहुन्छ। बुवा सूर्य थोकर, दुलही रानीको चाहिँ बुवा मम्मी नेपालमा हुनुहुन्छ। अहिले यतिखेर हाम्रो दुलहा राजा सुनाम थोकरको बुवा सूर्य थोकर यही उपस्थित हुनुहुन्छ। यहाँलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आमा रत्नकुमारी गौजा, आमालाई पनि म हार्दिक बधाई दिन चाहन्छु। यति राम्री दुलही बुहारी रानी प्रवेश भएको छ, लक्ष्मी आउनुभएको छ घरमा। यसै गरी हाम्रो दुलही रानीको बुवा बेगबहादुर ब्लेथेन उहाँ चाहिँ नेपालमा हुनुहुन्छ। आमा मिना कुमारी घले नेपालमा हुनुहुन्छ। आमा बुवाको कमी नगराइकन यतिखेर काका काकी साथमै आउनु भएको छ। काका बाम ब्लेथेन मैले देखिरहेको छु, दाइ अगाडि हुनुहुन्छ। भाउजू काकी प्रेममाया दिप्तुङ, यहाँहरू दुवैजनालाई हार्दिक बधाई। आज दुलहीको बुवा आमा बनेर आउनु भएको छ, दुलहीको बुवा आमा नेपालमै हुनुहुन्छ। मैले संस्थापक अध्यक्ष हाम्रो धादिङ नुवाकोट समाजको संस्थापक अध्यक्ष नारायण गुरुङ सरलाई पनि देखिरहेको छु। यहाँलाई पनि म बधाई दिन चाहन्छु। म आफूलाई पनि बधाई चाहिँ यति राम्रो जोडी मैले पहिलोपटक युके आएको देखिरहेको छु। फेरि यहाँहरूको चाहिँ वैवाहिक जीवन सफल बनाउनको लागि मेरो पनि उपस्थित रहेको छ। मेरो नाम चाहिँ शोभा त्रिपाठी, म पनि धादिङै चेली है। त्यसै गरी हाम्रो दुलाहाज्यूको मामा आउनुभएको छ। मामा गुलबहादुर तामाङज्यू, तपाईँ कहाँ हुनुहुन्छ? मामा आउनुहोस् न अगाडि। अरे मामालाई त मैले चिनिरहेको हुनुहुँदो रहेछ। माइजू, दुलाहा राजाको माइजू मिरा तामाङ, मेरो हजुर माइजू अगाडि आउनु होला। मामा माइजू हाम्रो दुलाहा राजाको, हाम्रो दुलही रानीको फुपू विष्णुमाया तामाङ, विष्णुमाया तामाङ मेरो भाउजू अगाडि आउनुहोस् तपाईँ। हाम्रो दुलही रानीको फुपू फुपाजु मेष तामाङ, फुपाजु मेष तामाङ, यहाँलाई पनि बधाई छ। यति राम्रो जोडी पाउनु भएको छ। हाम्रो छोरा छोरी बुहारी होइन जे भने पनि अब छोरीको रूपमा भित्रिनु भएको छ। दुलाहा राजा र दुलही रानीलाई हार्दिक बधाई दिँदै दुलही रानीको दाई राम ब्लेन्टेन पाल्नुभएको छ। राम ब्लेन्टेन, अरे यहाँले बिहे गरिसक्नुभयो, कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ। त्यही भएर अनि बहिनी पनि यति साह्रो ब्युटिफुल है। अनि दिदी सोनी ब्लेन्टेन, सोनी यहाँलाई पनि हाम्रो दुलही रानीको दिदी, यहाँहरू दुवैजनालाई हार्दिक बधाई छ। अनि हाम्रो दुलहीको सबिना ब्लेन्टेन दिदी,
सबिना उसको नाम।
ए सबिना आफै स्वयं सबिना हुनुभयो, एसएस, म पनि यस, हामी तिनैजना यस रहेछ। खुसी लाग्यो। यहाँहरूको वैवाहिक जीवन सुखमय बितोस्, वैवाहिक जीवन सफल रहोस्। यो बेलायतको ठाउँमा हामी नेपालबाट आएका छौँ तपाईँलाई आशीर्वाद दिनको लागि। यतिखेर बुवा मम्मी पनि मेरो छोरी मेरो ज्वाइँ कति रमाइलोसँग वैवाहिक जीवनमा बाँधिनु भएको रहेछ भनेर खुसी हुनुहुन्छ होला। यहाँहरू दुवैजनालाई हार्दिक बधाई शुभकामना दिँदै अब यहाँहरूको लागि सरप्राइज रहेको छ। बहिनीहरू कहाँ जानुभयो? यहाँको लागि सरप्राइज केही छ।
दुलाको बहिनी छुट्टै छ, पुनम गुरुङ, पुनम थोकर।
हाम्रो दुलाहा राजाको बहिनी पुनम थोकर, पुनम बहिनी, पुनम बहिनीसँग चाहिँ सरप्राइज रहेको छ है। दुलाहा र दुलहीको लागि सरप्राइज केही रहेको छ, यो भने पुनम बहिनीले दिनुहुनेछ।
आमामामा।
माइती टोली यता, माइती टोली यता। फुपाज्यू पनि बिचरा भावुक हुनुभयो क्या हौ।
मेरो म होइन, म चाहिँ अलि रोएँ पनि अनि खुसी लाग्यो, एकदम राम्रो, मनै छोयो।
हजुर बिचरा है, अनि मन छुन्छ नि त बिचरा, छोरी मान्छेले घर छोडेर जानुपर्ने अनि होइन।
थोरै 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 रोएँ। गीत राम्रो।
राम पनि सर्लक्कै घटेछ नि।
हाम्रो त साँच्चै भनिन्छ होइन, माया माया धेरै चल्छ हाम्रोतिर। अब हाम्रो बधाई दिने कार्यक्रम रहेको छ। पुनम बहिनी सरप्राइज अलिक ढिलो भएको हो, ठिकै छ ल, अलिकति पोस्टपोन भएको भन्ने मैले जानकारी पाएँ। अब दुलाहा र दुलहीलाई भन्दा पहिला हाम्रो बुवा मम्मी अगाडि आउनुहोला। अनि त्यसपछि काका काकी, दुलहीको काका काकी, बुवा मम्मी अगाडि आइराख्नु भएको छ। दुलहीको काका काकी आउनुहोला, भाइ बहिनी, दुलहीको दाई दिदी अनि बहिनी, त्यसपछि फुपू फुपाजु अनि आफन्तजनहरू लाइनबद्ध तरिकाले उहाँहरूलाई बधाई दिनको लागि आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो दुलहा दुलहीको आफन्तजन, साथीभाइ बिस्तारै लाइनबद्ध तरिकाले उहाँहरूलाई
And congratulations.
भएको छ कि छैन। स्टार्टस चाहिँ अबको 5 मिनटमा क्लोज हुँदैछ। मेन स्टार्टस केही बेरपछि खुल्नेछ। अहिले खानुभएको छैन भनेदेखि 5 मिनटभित्र यहाँहरूले चाहिँ स्टार्टस लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
रोयो नि त। रामले बहिनीलाई के भन्यो?
राम लक्ष्मण
के भन्नु, जस्ट मायाको कुरा गर्नु।
बिचरा बहिनी रोयो नि त। दुईजना अनुहार एउटै छ त।
त्यही भने के भनेछ बहिनीले नभने भने?
अनुहार मेरो अलिकति ह्यान्डसम छ होला होइन?
राम ह्यान्डसम भएछ आजकल त, राम पो बच्चा भएछ त।
हो ल म दिन्छु, योपालि दिन्छु, त्यो अर्को वर्ष हेरौँला फेरि।
है?
1-0, 1-0, 1-0।
भन्ने बोला तँलाई।
सबै ननिकाल है।
अब बधाईको कार्यक्रम अलिक छिटो छिटो तीव्र छोट्याइदिनु हुन अनुरोध गर्दछु। बधाई दिनको लागि बाँकी हुनुभएका महानुभावहरूले अलिक छिटो छिटो बधाईको कार्यक्रमलाई अगाडि बढाइदिनु होला। यसपछि हामीसँग सरप्राइज रहेका छन्, समय छोटो छ, त्यसैले बधाईको कार्यक्रमलाई अलिक छिटो छिटो अगाडि पाइला सारिदिनु हुन अनुरोधसँगै यसपछि हामीसँग निकै नै रमाइला सरप्राइजहरू यहाँ।
सबिनाको साथीहरू।
मैले
मैले लगाएँ भाइको।
मेरो भाग पनि हो।
त्यो दिन तिमी आफूले दिनु।
बधाई छ दाइ, बधाई छ।
भाइ बुहारी पनि कहिले लगाउने यसरी खाता
अब बेर छैन, बेर।
होइन, अब छोराछोरीले ज्वाइँ खान्छन्, यत्रो भइसके। छिटो बाजे होस्। हामी त बुढाबुढी भइसक्यौँ, अब छोराछोरी नाता नातिलाई खेलाउने बेला।
धन्यवाद प्यारो भाइ।
बधाई छ। यति राम्रो
धन्यवाद।
अब रमाइलो हुनेछ।
पालो आउँछ होला नि त बिस्तारै।
ल साली, thank you guide गरेर फेरि
दुलहा राजा सुनाम थोकर, दुलही रानी सबिना ब्लेन्टिन, उहाँहरू दुईजनाको युगल नृत्य रहनेछ यहाँहरूमा। त्यसपछि हाम्रो बहिनीहरूले सरप्राइज यहाँहरूको लागि लिएर आउनु भएको छ। म हाम्रो
भुइँ सरेर
बाबालाई सोध्छु, हाम्रो सगुन यता आउन राख्नुहुन्छ कि हुँदैन? सगुन यहीँ राख्दा हुन्छ कि हुन्छ? अब यहाँहरूमाझ हाम्रो दुलहा दुलहीको युगल नृत्य रहनेछ। जोरदार तालीले उहाँको नृत्यलाई welcome गरिदिनु।
रिङ बसेर के नानी एकजना बच्चा।
यो सकेपछि, यो सकेपछि मामा।
म त्यो
So I'll just cut the cake now.
Okay now?
Yeah.
Okay, ready? 1,
3, 2, 1.
Congratulations!
Congratulations!
Thank you guys.
He's gonna put it on his top lip. Salad cake.
के बाबु मम्मीलाई बाबा मम्मीलाई खुलाउनु पर्ने होइन, बाबा मम्मीलाई खुलाउनु पर्ने।
Oh. काम छ बा? श्यामा खुलाउने रे।
अलि यता आउनुहोस्।
मुखमा हान्देऊ न सोना, मुखमा हान्देऊ न।
ओ अब यता मामा आइदिनु।
अब मामा यसले खुलाउँछ
बुढोलाई माया गर्नु
यता।
ए, हामीले खुलाइदिनु पर्ने होला नि।
आमा लस आमा, यति भएपछि त सासूहरू आमा।
तपाईँहरू खुलाइदिनुहोस् अब यो तर्फबाट।
अब हाम्रो
सोनम बाबु यता
त्यो होइन, क्रिम त्यो त।
यो त क्रिम मात्रै भयो नि त। ल निकाल्नु। ऊ यति हातले नि त, हातले क्या
हातले हुँदैन, हातमा पसिना हुन्छ। हातले पनि हातले चक्कुले कहाँ खुलाउँछ? हातले उस्तो गर्ने
खै बहिनीले, तपाईँले, आमाले
भयो। ए मैले खुलायो
खुलाउनु भएको छैन? छैन, आमाले त खुलाएको छैन नि, सासु आमाले त खुलाउनु भएको छैन यहाँ।
थोरै थोरै ल।
बल्ल
कङ्ग्रेचुलेसन छोरा बुहारीलाई, सधैँभरि यसरी नै हाँसी खुसी रहनुपर्छ है। ल है।
शिउली आइमा ए शिव चलो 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 चोपरे।
मामा
त्यो भविष्य छैन।
खुसी हुनुपर्छ है। ल फुपूहरू खुलाइदिनुहोस्, मामाहरू खुलाइदिनुहोस्,
खै
सबैले खुलाउनु पर्दैन।
खोइ हामी भान्जा र छोरीलाई पनि खुवाएको थियौँ अलिअलि।
प्रियहरू सबैलाई अब एकैछिन टेन्सन, तपाईँहरूको ध्यानलाई यता खोज्न चाहन्छु। हामीले हाम्रो स्कटिस पाइपरलाई चाहिँ सम्मान गर्नुपर्ने हुन्छ, त्यो चाहिँ फेरि अपमान हुन्छ। गर्दाखेरि चाहिँ मेस मामा हजुर अगाडि आइदिनुहोस् र तपाईँको स्कटिस पाइपलाई नर्मल यो चाहिँ प्रोसिजर नै हो ब्रिगेड अफ गोर्खाजको। गर्दै उहाँलाई एउटा सम्मान स्वरूप हामीले उहाँलाई एक ग्लास चाहिँ च्याम्पेन खुलाउनु पर्ने हुन्छ। कृपया सबै उठेर एकचोटि ताली बजाइदिनु होला र म उहाँलाई यो च्याम्पेन चढाउन जान्छु, ताली बजाइदिनु होला। ओके, यो च्याम्पेन उहाँले आज स्कटिस पाइप हाम्रो छोरी र ज्वाइँ, मेरो छोरी र ज्वाइँको सामुन्ने प्रस्तुत गरिदिनु भयो। Three cheers for Sonam and Sabina. Three cheers for Habib, Habib, Habib. Okay, thank you mama, thank you.
आज म एकदम खुसी छु, मेरो परिवार एकदम खुसी छु, गौरव छु, गौरव लाग्छ।
जाऊ जाऊ त्यो।
हाम्रो आँखाको नानी, हाम्रो सौभाग्य र हाम्रो छोरा सोनामको आज दम्पति जीवनमा बाँधिँदैछ। म्यारिड रजिस्ट्रेसन हो, तर पनि यहाँको रुल अनुसार चाहिँ हामी म्यारिड नै मान्छौँ। अब सबैजना यहाँ काम गरिरहेको छ, यहाँको रुललाई पनि हामी मान्नुपर्छ। जसले गर्दाखेरि उहाँहरूको चाहिँ विवाह चाहिँ अब नेपालमा पक्का धुमधाम हुन्छ भन्ने कुरा उहाँ सम्झियो, यो स्टेजबाटै भन्न चाहन्छु, उहाँको भाइ र उहाँमा केही फरक छैन भनेर उहाँले वचन दिनुभएको छ। त्यो नै एकदम मलाई खूब गौरव लाग्छ। I am really really एकदम खुसी छु। र छोराको यो नयाँ यात्राको सुरुवातमा तपाईँहरू उपस्थित भइदिनु हुनुभएकोमा मेरो परिवार र व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा कृतज्ञता ज्ञापन गर्दछु। एउटा बाबा आमाको लागि छोरा ठुलो भएको र आफ्नो खुट्टामा उभिएको हेर्नु नै सबैभन्दा ठुलो सपना हुन्छ। आज त्यो सपना पुरा भएको छ। छोरा सोनाम, तिम्रो बाल्यकालका साना साना पाइलाहरूदेखि आज यो विवाहको मण्डपसम्म आइपुग्दाको यात्रा हाम्रो लागि निकै सुखद रह्यो। आज तिमी केवल एउटा छोरा मात्र होइनौ, एउटा नयाँ परिवारको जग र जिम्मेवार पुरुष पनि बनेका छौँ। यस शुभ अवसरमा म हाम्रो परिवारमा नयाँ सदस्यका रूपमा उत्तीर्ण भएकी बुहारी सबिना ब्लन्देनलाई हार्दिक स्वागत गर्दछु। हाम्रो लागि तिमी बुहारी मात्र होइनौ, आजकै दिनदेखि यो घरको छोरी पनि हौ। तिम्रो आफ्नो आगमनले हाम्रो घर अझ बढी उज्यालो र पूर्ण भएको महसुस गरेका छौँ। प्यारो छोरा र बुहारी, वैवाहिक जीवन एउटा सुन्दर यात्रा हो। यस यात्रामा माया, विश्वास र आपसी समझदारी र सम्मान सबैभन्दा ठुलो खम्बा हुन्छ। यसलाई चाहिँ एकदम ख्याल राख्नुहोला। यो मेरो आशीर्वाद हो, यसलाई चाहिँ विश्वास गरेर हिँड्नुहोला। जीवनमा सुख र दुःख दुवै आउँछन्, तर तिमीहरूले एकअर्काको हात समातेर एकअर्कालाई बुझेर अगाडि बढ्नुपर्छ। सधैँ एकअर्काको सपनालाई सम्मान गर्नु र सुख दुःखमा बलियो साथ दिनु। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकारेर टाढा टाढाबाट आई नवविवाहित जोडीलाई आशीर्वाद दिनुहुने हाम्रा सम्धि सम्धिनी, आफन्तजन, इष्टमित्र र सम्पूर्ण पाहुनाहरूमा पुनः धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूको उपस्थिति र आशीर्वाद नै हाम्रो लागि सबैभन्दा ठुलो उपहार हो। छोरा र बुहारीलाई सुखमय, दीर्घायु र प्रेमले भरिएको दम्पति जीवनको सधैँ धेरै धेरै शुभकामना, धन्यवाद दिँदै यो सानो वक्तव्य टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।
सम्धिज्यू धन्यवाद। अब फेरि म पनि फेरि अब सबिनाको बाबाको तर्फबाट मैले पनि छोटो धन्यवाद दिन नै पर्छ। पक्का पक्कामा मेरो ठुलो दाईको छोरी बेगबहादुर ब्लन्देन र भाउजू मिना कुमारी घलेको दोस्रो पुत्री छोरी सबिना ब्लन्देन। मैले छोरीको विषयमा अरूभन्दा नि म छोरीको विषयमा छोटो छोरीको बायोग्राफी पनि भन्न चाहन्छु। मेरो छोरी सबिना 27th of November 1997मा कलकत्ता इन्डियामा जन्मिएकी हुन्। उनी त्यस पश्चात नेपालमा आयो, झन्डै 6-7 महिना इन्डियामा जन्मिएपछि झन्डै एक वर्षभित्रै नेपालमा आयो। अनि त्यसपछि सत्यदेवी गाविस खनियावास गाउँपालिकामा झन्डै झन्डै 2.5 वर्ष गाउँमै बसे। त्यसपछि झन्डै 3 वर्ष नपुग्दै उनी काठमाडौँ झरिन्। काठमाडौँमा काका काकीसँग, अब अहिले यसरी युकेमा सँगै बस्नु रहेछ र काठमाडौँमा काका काकीसँग हामीसँग झऱ्यो। त्यसपछि उसको पहिलो काठमाडौँमा पहिलो उसको स्कुल गोर्खा ब्रिटिस गोर्खा एकाडेमी, ब्रिटिस गोर्खा एकाडेमीमा उनले पहिलो नर्सरीमा बाँसबारी त्यहाँबाट उसको स्कुल सुरु भएको हो। त्यसपछि लगातारै उनी नेपालमा आफ्नो करियर बनाउँदै पढ्दै पढ्दै गर्दै नेपालमा पनि उनले ग्रेजुएसन गरिसक्यो। त्यसपछि अब मास्टर गर्नको लागि युके आउनुभयो। युकेमा आएपछि युकेमा मास्टर्स, छोरी मैले युनिभर्सिटीको नाम मैले आएन, युकेको युनिभर्सिटीको नाम भनिदिनु त।
Chester University.
Chester युनिभर्सिटीबाट मास्टर डिग्री कम्प्लिट गर्यो। अनि लगातारै भाग्यले ऊ फान्टोतिर झरिन्। अब फान्टोतिर झरेपछि काका काकीसँग बस्दै थियो। भाग्यले गर्दाखेरि अब यो सोनाम भान्जाको विषयमा मैले भन्छु, सोनाम भान्जा मेरो आफ्नै भान्जा जसरी हामी एउटै घरमा बस्दै हुर्किँदै आएको बाबुले मेरो छोरीलाई मन पराएछन् है। त्यसपछि हाम्रो तामाङ परम्परा अनुसार मगनी भयो, पाउनु भयो, अनि गर्दा गर्दै अब घरमा हुलिनको लागि तयार भयो। आजको दिनमा ठ्याक्कै फेरि अब यहाँको कानुन अनुसार रजिस्ट्रेसनको दिन पनि आयो, एकदम खुसीको दिन आयो। म छोरीलाई यति भन्दै छोरीको पक्का पक्का नाम चाहिँ लामाले दिएको नाम चाहिँ छोकी लामा व्यञ्जन हो। छोकी लामा, छोकी लमो, छोकी लमो व्यञ्जन हो पक्का पक्कामा लामा गुरुले दिनुभएको नाम चाहिँ। मैले अलिकति कन्फिडेन्ट छैन, उहाँको नाम, मेरो छोरीको नाम चाहिँ छोकी लमो हो। अब यो ओभरअललाई यसरी समेट्दाखेरि अब छोरीको भाग्य युकेमा लेखा रहेछ, हामीसँग बस्न लेखा रहेछ। बाबु मेरो आफ्नै भान्जा जसरी सँगै हुर्किएको सोनाम बाबु र मेरो छोरी सबिनालाई वैवाहिक जीवनको धेरै धेरै अब उत्तरोत्तरी प्रगति होस्। आज जसरी हामी यसरी गाउँले भएरसम्म बसेर आफूहरूलाई शुभकामना दिएको छ, यसरी नै जिन्दगी जिन्दगी कटोस् होइन। सगरमाथा जसरी के अरे उच्च नाम लिएर हिँडोस्, खोला जसरी लामो नाम होस् है। यति भन्दै अब म सम्धि, अब मेरो सूर्य दाई पनि भन्थ्यो पहिला हामी दाई भाइ भन्ने, पक्का पक्कामा सम्धि चाहिँ आमा सैन्यबाट हामी दाई भाइ पर्ने, तर तामाङको नाता अनुसार कुटुम्ब नै हो। तर सम्धिको र बहिनी रत्नको विषयमा नै छोटो भन्न मन लाग्यो मलाई। अब पक्का पक्कामा म लाहुरे हुन आउँदा 1987मा लाहुरे हुन आउँदाखेरि सम्धि र म चाहिँ पक्का पक्कामा हामी सँगै लडेको हो। तर पछि उहाँ भर्ती हुनु भएन, पछि 2 वर्ष झन्डै 1.5 वर्षपछि उहाँ भर्ती भएर आउनुभयो। गर्दै पछि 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 लगड्दा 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 पेन्सन गएर पनि उहाँ अलिकति अगाडि जानुभयो, म अलिकति पछाडि गएँ। फर्किँदाखेरि पनि युके आउँदाखेरि नि मेरै साथमा उहाँ युके आउनुभयो। अनि जागिर गर्दा नि मेरो पछि पछि गर्नुभयो, आखिर मेरो छोरी लानुभयो रहेछ। बाबा सम्धिले पछि लगडी लगडी आखिर मेरो छोरी लानुभयो रहेछ। गर्दाखेरि एनिवे सम्धि आज जसरी खुसी भएको छ, बहिनी रत्न जसरी खुसी भएको छ, उपस्थित दुलापट्टिको अब गोलदाई मामा हुनुहुन्छ, मेरा भाउजू के अरे माइजू हुनुहुन्छ, जति पनि उपस्थित हुनुभएको सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट मेरो बहिनी ज्वाइँ, 3वटा बहिनीहरू छन्, ज्वाइँहरू हुनुहुन्छ, अनि फेरि काका काकी, 3वटा बहिनी 3वटा ज्वाइँ भनेपछि सम्मान सबै समेट्यो। गर्दाखेरि चाहिँ जति उपस्थित हुनुभएको मेरो काका काकी अनि उपस्थित भएकोलाई धेरै धेरै धन्यवाद। अनि उतातिर सोनाम बाबु तर्फबाट उपस्थित हुनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सरी, कतिले त यहाँ इङ्ग्लिस पनि बुझ्दैन होला, प्लिज एक्सप्लेन your partner है। I'm not going to speak in English, but we don't have time. I would like to speak in English, but we don't have time. Anyway, please explain your partner, okay? म यति भन्दै यहाँ जति आइदिनु भएको छ, त्यसको साथसाथमा आज नेपालबाट आफ्नो साङ्गीतिक यात्रामा आउनुभएको शोभा त्रिपाठी बहिनी पनि आज हामीलाई साथ दिनुभयो। बहिनीलाई धेरै धेरै धन्यवाद। ताली बजाइदिनु एकपल्ट। बहिनीलाई धेरै धेरै धन्यवाद। यस्तै तरिकाले म्युजिकमा हाम्रो रोशन, मेरो सोल्टी राजुले ठिकै पारा खोजिदिनु भयो, धन्यवाद। अनि यस्तै प्रकारले अब सोनामको बहिनी, मेरो ज्वाइँको बहिनी अनि सबिनाको दिदीको पक्षबाट नै खतरा डान्स थियो, बहिनीहरूलाई पनि धन्यवाद, ताली बजाइदिनु होला। यतातिर photographer, I would like to Thank you very much. Hope you will get all the pictures as soon as possible. We will be waiting here. Hope you will share to us. And then we will wait in that. यति भन्दै, anyway, I would like to thank you those who don't speak Nepalese. I would like to speak Nepalese, but now we don't have a time. So please explain your partner, okay? यति भन्दै के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद आज यो खुसियालीमा उपस्थित हुनुभएकोमा बाबु सोनम र सबिनालाई वैवाहिक जीवनको हार्दिक शुभकामना दिँदै धन्यवाद यहाँहरूलाई, शुभरात्रि। धन्यवाद, धन्यवाद, धन्यवाद। यस्तै प्रकारले मैले एउटा भन्न मन लाग्यो आज अनि फोटोग्राफरमा कभर गर्नुभएको हाम्रो दल भाइ र धनु बुहारीलाई पनि धेरै धेरै धन्यवाद। प्लिज कृपया तपाईँहरूले युट्युब सेयर गर्नुहोला, दल धनु युट्युब सेयर गरेर यो आजको कार्यक्रमलाई हेर्नुहोला। धन्यवाद। Thank you, thank you, thank you all. धेरै धेरै धन्यवादको साथमा हामी सम्धिज्यूलाई एउटा खाताले बहिनीलाई विदाई कार्यक्रम गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने मैले आज धेरै वर्ष, एक वर्ष साढे एक वर्षपछि 3 ग्लास जस्तो वाइन खाइदिएको, मान्छेको नाम नै म आफ्नो नाम नै भुल्न सकिन्छ, भुलिसकेको छु। सम्धिज्यू, यो हजुरको अब के भएन कार्यक्रमको लागि बहिनी युके अलि यता हेर्नुहोस्, बहिनीको युकेको बसाइ कार्यक्रम सफल रहोस् र शुभ रहोस्। पछि पनि भेट्नेछ बहिनी। अब हाम्रै धादिङी चेली हो, गर्दाखेरि चाहिँ बहिनीलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद। मनोरञ्जन दिनुभयो, उद्घोषिका गरिदिनु भयो होइन, कार्यक्रम सञ्चालन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। सम्धिज्यू, हजुरको हात बाहुलीबाट बहिनीलाई एउटा खाताको साथमा अब एउटा खाम उपलब्ध गर्न चाहन्छौँ। बहिनी धेरै धेरै धन्यवाद। ताली सबैले। ल बहिनी, हामीले के गर्न सक्छौँ र बहिनीलाई एउटा सानो एउटा खामबाट धन्यवाद दिन चाहन्छौँ। बहिनी धन्यवाद। ल good night, good night to all है। See you soon and huge congratulation to Sabina and